है, नमस्ते नमस्ते। आज पनि म सदाको चाहिँ नेप्से इन्डेक्सको एनालाइसिस गर्न आएको छु। आज नेप्से इन्डेक्स 2787.15मा छ र 17 अङ्क 17.01 अङ्कले माइनस छ र 0.60 प्रतिशतले घटेको छ है त। सुरुदेखि आज मजाले फलिङ भयो, फलिङ भएपछि पछि रिकभर भएको थियो, थोरै रिकभर भएर पनि माथि गएको थियो, फेरि पछि फलिङ आउनु लाग्यो, फेरि पछि सेलिङ आयो है। अनि 46वटा स्टकहरू चाहिँ आज पोजिटिभमै छन् भनेपछि 216वटा स्टक नेगेटिभमा छन् भने 7वटा अनचेन्जमा छ है त। अनि आइपिओ र सिओआरबिएल पुरानोमा एनएबिबिसी र सिओआरबिएल 5-5 पर्सेन्टमा छ। अनि एसआइपिडी 14 लगभग यिनीहरू चाहिँ आइपिओ सर्किट लेभलमै छन्। अनि टप लुजरमा चाहिँ के देखियो, एसकेएचइएल यो पनि आइपिओ नै हो है, एसकेएचएल पनि आइपिओ नै हो, आरएलइएल पनि यो पनि आइपिओ है त। टप टर्नओभर आरएसएमएल, एसओएचएल, एकेजिसिएल, हाइफेन र एनएचपिसीमा टप भोल्युम चाहिँ एकेजिसिएल, एनएचपिसी, रिधि र केबिएलमा। टप ट्रान्जेक्सन हाइफेन, एसकेएचएल, एसओएचएल, आरएलइएल र एसकेएचएलमा है त। अनि आजको कारोबार 5 अर्बभन्दा माथि भएको छ है। अनि यस पछाडि हामी सब इन्डेक्सहरूमा जाउँ, सब इन्डेक्सहरू हेरौँ। सब इन्डेक्समा कुन कतिले घटेको छ, कुन कतिले बढेको छ त। ब्याङ्किङ चाहिँ घटेको रहेछ। ब्याङ्किङ पनि 15वटा स्टक घटेको छ भने 3वटा स्टक बढेको छ है। डेभलपमेन्ट ब्याङ्कमा पनि 12वटा स्टक घटेको छ भने 3वटा स्टक बढेको छ, एउटा चाहिँ अनचेन्ज छ। फाइनेन्समा पनि 12वटा घटेको छ, 2वटा बढेको छ, एउटा अनचेन्ज छ होइन। होटलमा पनि 8वटै घटेको छ। हाइड्रो पावरमा 87वटा घटेको छ र 14वटा बढेको छ। इन्भेस्टमेन्ट सेक्टरमा एउटा बढेको छ र 6वटा चाहिँ घटेको छ। लाइफ इन्सुरेन्समा 3वटा बढेको छ, 11वटा घटेको छ। म्यानुफ्याक्चरिङमा 3वटा बढेको छ, 9वटा घटेको छ र एउटा अनचेन्ज छ। माइक्रो फाइनेन्स इन्डेक्समा 13वटा बढेको छ होइन, 36वटा घटेको छ, एउटा चाहिँ अनचेन्जमा छ है त। नन लाइफमा 13वटै घटेको छ, अदर्समा 6वटा घटेको छ, 3वटा बढेको छ। ट्रेडिङमा एउटा घटेको छ, एउटा बढेको छ है त। अब यस पछाडि हामी नेप्से इन्डेक्सको चार्टमा जाउँ है त। चार्टमा क्यान्डलहरू के बनेको छ त है त, क्यान्डलको साइकोलोजी हेरौँ है त गएर। चार्टमा हेर्दाखेरि तपाईँको आज पनि रेड क्यान्डल बनेको छ। सपोर्टमा ठ्याक्कै साइडवेज बस्न थालेको छ। हिजो सपोर्ट ब्रेक गरेर फेरि पनि माथि गएर क्लोज गरेको थियो, आज पनि त्यही सपोर्टमा वरिपरि चाहिँ क्लोजिङ दिएको छ है त। अहिलेसम्म त्यस्तो नराम्रो देखिएको छैन। अब के हुन्छ त होइन, अबको सपोर्ट कहाँ त भन्ने कुरोमा चाहिँ मेन कुरो पहिला यो हाम्रो नेप्सेले यो एरियालाई है, यो एरियालाई चाहिँ यसले थामेर बसेको हुनुपर्छ है त। झर्दै गर्दाखेरि है यसलाई पनि ब्रेक गऱ्यो भनेपछि अनि त्यस पछाडि फेरि अगाडि हेरौँला। मैले चाहिँ नेप्से इन्डेक्समा, सब इन्डेक्समा र स्टकहरूमा इएमएको साइकोलोजी के छ त, इएमएले के भनिरहेको छ त है त, सपोर्ट र रेजिस्टेन्सहरू कहाँनिर छन् त भनेर म तपाईँहरूलाई बुझाउन खोजेको है। अब नेप्से इन्डेक्समा चाहिँ आज ठ्याक्कै इएमएको नजिक नजिकै लगभग लगभग क्लोज गरेर बसेको छ। भोलि पनि यसलाई ब्रेक गरेर तल गयो भने अलिकति नराम्रो देखिन सक्ने सम्भावना देखेको छु। तर भोल्युम चाहिँ कम छ, हिजोभन्दा धेरै कम छ भोल्युम है। हिजो अलि धेरै नै थियो, आज कम छ भोल्युम है त। अब यस पछाडि अब हामी जाउँ सब इन्डेक्सहरूमा। सब इन्डेक्सहरूमा कस्तो देखिएको छ त है त। ब्याङ्किङमा पनि तपाईँको यो क्यान्डल हिजोको हो। ब्याङ्किङ सेक्टरको सपोर्टमै बसेको छ है त। ठ्याक्कै सपोर्टलाई ब्रेक गरेको छ, सपोर्टलाई ब्रेक गरेको छ है। डेभलपमेन्ट ब्याङ्क साइडवेज बसेको छ, फाइनेन्सले सपोर्टभन्दा मुनि छ, होटल यो सपोर्टमा आउन सक्ने सम्भावना धेरै देखेको छु। हाइड्रो पावरको पनि सपोर्ट चाहिँ यही नै हो। इन्भेस्टमेन्ट सेक्टरले सपोर्ट तोडेर तल झरेको छ, लाइफ इन्सुरेन्स पनि सपोर्टलाई तोडेर तल झरेको छ, यो मेजर सपोर्टमै छ हेर्नुहोस् कि है। अनि त्यस पछाडि म्यानुफ्याक्चरिङको सपोर्ट यही नै हो। माइक्रो फाइनेन्सले पनि सपोर्टलाई तोडेर तल, नेप्सेको मैले भनिसकेँ। नन लाइफ पनि सपोर्ट तोडेर तल गइसकेको छ, अदर्स पनि सपोर्ट तोडेर धेरै तल गएको छ, ट्रेडिङ पनि साइडवेज बसेको छ।
यस पछाडि अब सब इन्डेक्स पछाडि भित्रको स्टकहरू हेरौँ। एडिबिएल हेर्नु, सपोर्ट लिएर गएको छ, कति राम्रोसँग साइडवेज बसेर एकुमुलेसन भइरहेको छ। सिजेडबिएल हेर्नु, सपोर्ट लिएर माथि माथि बसिरहेको छ अहिलेसम्म। इबिएल अझै पनि आएको छैन नि सपोर्टमा होइन, तर माथि नै छ अझै पनि, हेरौँ है। अनि ग्लोबल आर्मी ब्याङ्क पनि आइसक्यो, हेर्नुहोस्, तल सपोर्टमा आएर एकुमुलेसन भइरहेको छ। एचबिएल ब्याङ्क पनि साइडवेज बसेको छ सपोर्ट एरियामै है। अनि त्यस पछाडि कुमारी ब्याङ्क पनि सपोर्ट एरियामै साइडवेज बसेको छ। एलएसएल पनि सपोर्ट एरियामै आएर बसेर एकुमुलेसन गरिरहेका छन्। एमबिएलले सपोर्ट ब्रेक गरेको छ, अब सपोर्ट चाहिँ यहाँनिर देख्छु। नोबेल ब्याङ्कले पनि सपोर्ट ब्रेक गरेको छ, सपोर्ट चाहिँ यहाँनिर देख्छु। एनबिएलले पनि सपोर्टभन्दा माथि नै छ, ठिकै छ, एकुमुलेसन गरिरहेछन्। निका पनि हेर्नुहोस्, सपोर्ट एरियामा साइडवेज छ। एनआइएमबी पनि सपोर्ट एरियाभन्दा मुनि नै छ है त, साइडवेज पनि छ, सपोर्टभन्दा मुनि पनि छ। एनएमबी पनि सपोर्ट एरियामा साइडवेज छ। पिसिबिएल पनि सपोर्ट एरियामै साइडवेज बसेको छ। प्रभु ब्याङ्क पनि साइडवेज बसेको छ है सपोर्ट एरियामा। सानिमा ब्याङ्कले अबको सपोर्ट चाहिँ यही नै हो। एसबिआईको सपोर्ट चाहिँ यही नै हो अझै पनि है। एसबिएलको सपोर्ट यहीँनिर देख्छु, साइडवेज बसेको छ माथिल्लो सपोर्टमा चाहिँ है। अब हामीले एससिबी हेरौँ। एससिबीमा पनि साइडवेज बसेको छ, हेर्नुहोस्, यो सपोर्टलाई टच गरेर फर्केपछि साइडवेज बस्न थालेको छ। अनि यस पछाडि हामी जाउँ डेभलपमेन्ट ब्याङ्कमा। डेभलपमेन्ट ब्याङ्कमा सिओआरबिएल आज सर्किट हानेको छ, सपोर्टबाट एकुमुलेसन भएर माथि गएको छ, ठिकै छ। हिजो घटेको थियो, आज बढेको छ, तर भोल्युम कम छ है, सेलिङमा चाहिँ भोल्युम धेरै छ। अनि डेभलपमेन्ट ब्याङ्कको साइडवेज, इडिबिएल सपोर्टभन्दा मुनि है। जिबिबिएल सपोर्ट एरियामा साइडवेज बसेको छ। जिआरडिबिएल पनि साइडवेज बसेको छ। जेबिबिएल पनि सपोर्ट एरियामा साइडवेज बस्न थालेको छ। केएसबिबिएल सपोर्ट एरियामा साइडवेज छ है त। एलबिबिएल पनि सपोर्ट एरियामा साइडवेज बसेको छ। एमडिबी पनि साइडवेज बसेको छ। एमएलबिएल पनि साइडवेज बसेको छ है त। एमएनबिबिएल पनि साइडवेज बसेको छ, पहिलो सपोर्ट तोड्यो, दोस्रो सपोर्टतिर आउन सक्ने सम्भावना। एनएबिबिसी पनि सपोर्ट एरियामा साइडवेज बसेको छ। एसएबिबिएल पनि साइडवेजमै छ अझैसम्म। एसएडिबिएल पनि पूर्ण रूपले साइडवेज बसेको छ। साइन पनि साइडवेज बसेको छ है त। अनि त्यस पछाडि सिन्धु, सिन्धुमा के छ? एसआइएनडियु सिन्धु, सिन्धु पनि साइडवेज बसेको छ है त, मजाले साइडवेज बसेको। यस पछाडि फाइनेन्समा जाउँ है त। फाइनेन्समा के देखिएको छ त? बिएफसी सपोर्टभन्दा मुनि छ, एकुमुलेसन भइरहेको छ, हेर्नुहोस् त, मजाले सपोर्ट एरियामा एकुमुलेसन भइरहेको छ। सिएफसिएल पनि एकुमुलेसन भइरहेको छ सपोर्ट एरियामा है, तर मेन सपोर्टभन्दा मुनि छ। फाइनेन्सको पनि सपोर्टभन्दा मुनि नै छ। जिएफसिएल हेर्नुहोस्, यी एउटा यो सपोर्ट, एउटा यो सपोर्ट, एउटा यो सपोर्ट, एउटा यो सपोर्ट, यसलाई पनि ब्रेक गऱ्यो भने चाहिँ तलको सपोर्ट हेर्ने है त। अनि त्यस पछाडि जिएमएफआइएल पनि पूर्ण रूपले सपोर्ट एरियामा एकुमुलेसन छ है। गुफल पनि एकुमुलेसन फेजमै छ पूर्ण रूपले। आइसिएफसी पनि एकुमुलेसन फेजमै छ पूर्ण रूपले आइसिएफसी है। जेएफएल पनि एकुमुलेसन फेजमै बसेको छ है त। अनि त्यस पछाडि तपाईँको एमएफआइएल पनि एकुमुलेसन फेजमै होइन, तर फलिङ छ है, पहिलो सपोर्टभन्दा मुनि आएको छ, यहाँसम्म हेर्न सकिन्छ। एमपिएफएल पनि सपोर्ट एरियामा साइडवेज, एनएफएस पनि सपोर्ट एरियाभन्दा धेरै तल गएको छ, तलको सपोर्टमा मेजर सपोर्टमा छ। पिएफएल पनि सपोर्ट एरियामा साइडवेज बसेको छ। प्रोफल पनि सपोर्ट एरियामा साइडवेज छ। आरएलएफएल पनि सपोर्ट एरियामा साइडवेज बसेको छ। एसएफसिएल पनि सपोर्ट एरियामा साइडवेज बसेर एकुमुलेसन गरिरहेको छन्। र एसआइएफसीमा के देखिएको छ भनेपछि एसआइएफसीमा पनि एकुमुलेसनमै बसेको छ यो पनि है त। फाइनेन्स पछाडि अब हामी जाउँ होटलतिर है त। होटलमा जाउँ। होटलमा बन्दीपुर पनि अझै पनि यसलाई कटाउन सकेको छैन। सिजिएच पनि साइडवेज बसेको छ। सिआइटी पनि पूर्ण रूपले अझै पनि साइडवेज छ है त। हाइफेन घटिरहेको छ, होटल सेक्टरको सपोर्ट थियो। केडिएल अझै पनि घटिरहेको छ। ओएचएल अझै पनि, एसएचएल सपोर्टबाट हिजो गएको थियो, अझै पनि त्यहीतिर फर्किँदैछ। टिआरएच साइडवेज बसेको छ। अनि यस पछाडि अब हाइड्रोमा जाउँ। हाइड्रोमा एएचएल पनि अझै सपोर्ट तोडेर तल झरेको छ। एएचपिसी सपोर्ट एरियामा साइडवेज बस्न थालेको छ है त। एकेजेसिएल सपोर्ट एरियाबाट उठेको छ, यो हेरौँ कस्तो हुन्छ। एकेपिएल पुरै साइडवेज बसेको छ है, साइडवेज बस्न थालेको छ। यो एरिया र यो एरियाको बिचमा एकुमुलेसन भएर, जस्तै यस्तै एकुमुलेसन भएर अगाडि बढ्यो भने एकदमै राम्रो हुन्छ है। अपी पनि जे हो सपोर्टभन्दा माथि नै छ अहिलेसम्म, ठिकै छ।
वरुण पनि त्यही नै, यो एरियामा चाहिँ एकुमुलेसन फेज हुने हो यस्तै है, एकुमुलेसनको फेजमा आयो है। बिइडिसी आज चाहिँ उठेको रहेछ अलिकति, ठिकै छ, त्यस्तो नराम्रो छैन है बिइडिसी। अनि त्यस पछाडि बिजिडब्लुटीमा पनि साइडवेज नै बसेको छ है त। अनि बिएचसिएल पनि साइडवेज नै बसेको छ, अझै पनि सपोर्टभन्दा मुनि छ। बिएचडिसी पनि सपोर्टभन्दा मुनि छ। बिएचएल पनि सपोर्टभन्दा मुनि छ है, सरी सपोर्टभन्दा माथि, एउटा सपोर्टभन्दा मुनि छ, अर्को सपोर्टभन्दा माथि नै छ है त। अनि त्यस पछाडि बिएचएलको कुरा यो हो है, मेन सपोर्ट चाहिँ यही नै हो है बिएचएल। बिएचपिएल पनि पूर्ण रूपले क्या सपोर्टमै है, पूर्ण एकुमुलेसन भइरहेको छ, हेरौँ। बिजेएचएल पनि फलिङै छ अझै पनि। बिएनएससीको सपोर्ट यहीँनिर देखेको छु। बिपिसिएल पनि सपोर्टभन्दा मुनि नै छ। बुङ्गोल पनि साइडवेज बसेको छ। सिएचसिएल पनि सपोर्ट एरियामा साइडवेज नै छ अझै पनि। सिएचएल पनि सपोर्ट एरियामै आउँदैछ, फेरि पनि साइडवेज बस्न सक्छ। सिकेएचएल पनि साइडवेज नै बसेको छ। डिएचएल पनि अझै पनि घटिरहेको छ, साइडवेजमै छ है त। डिएचपिएल पनि अझै पनि साइडवेज बसेको छ। डोल्टी पनि फलिङमै छ अझै पनि है। दोर्दी पनि अझै पनि साइडवेज बस्न थालेको छ दोर्दी। इएचपिएल पनि अझै पनि फलिङ साइडवेजमा छ है त। जिएचएल पनि अझै पनि साइडवेज बसेको छ। जिएलएच अझै पनि यो एरियामा साइडवेज बस्न थालेको छ है त। अनि जिभिएल पनि अझै पनि एकुमुलेसन भइरहेको छ यसमा पनि है, साइडवेज बसेको छ। एचडिएचपिसी सपोर्ट एरियाबाट उठेको छ, भोलि के हुन्छ हेरौँ है त। एचएचएलमा पनि तपाईँको सपोर्टभन्दा माथि नै छ। हिमस्टार सपोर्टभन्दा मुनि गएको छ, अझै पनि त्यसलाई कटाउन सकेको छैन, त्यो कटाइसकेपछि बल्ल राम्रो देखिन्छ। एचपिपिएल पनि फलिङ छ है त, आज पनि अस्ति पनि है, यो सपोर्ट हो त्यसको मेन। अनि त्यस पछाडि तपाईँको यो ऊर्जा अब यो लेभल र यो लेभलको बिचमा एकुमुलेसन भयो भने एकदमै राम्रो है। हाइड्रो पावरले घटेको छ है। आइएचएल अझै पनि फलिङमै छ। आइएचएल जोशीको सपोर्ट एरियामै साइडवेज बसेको छ। केबिएसएचको पनि साइडवेज बसेको छ। केकेएससीको सपोर्ट चाहिँ अब यहीँनिरै हो। केपिसिएल पनि साइडवेजमा छ, फलिङमै छ अझै पनि सपोर्टभन्दा मुनि। एलइसी 230 सपोर्ट चाहिँ यहीँनिरै हो है। माबेलमा पनि तपाईँको साइडवेज बसेको छ है। मकर पनि पूर्ण रूपले सपोर्टभन्दा मुनि छ है, मकर सपोर्टभन्दा मुनि नै छ है त। मान्डो पनि साइडवेज बसेको छ। एमबिजेसी पनि एकुमुलेसन भइरहेको छ। एमबिजेसी। एमसिएचएल अझै पनि फलिङमै छ यो पनि है। अनि एमइएचएल पूर्ण रूपले अझै पनि एकुमुलेसन गर्दैछन् यसलाई पनि है, फलिङ सपोर्टभन्दा त मुनि नै छ। एमइएल पनि सपोर्टभन्दा मुनि छ है। अनि एमइएन पनि सपोर्टभन्दा मुनि छ, अबको सपोर्ट चाहिँ यो है। एमएससिएल पनि तपाईँको सपोर्टभन्दा मुनि छ, एकुमुलेसन भइरहेको छ यसमा पनि है। एमएचएल पूर्ण रूपले साइडवेज बसेको छ, सपोर्टभन्दा मुनि छ। एमएचएनएल पनि अझै पनि पूर्ण रूपले एकुमुलेसनमा छ है, एकुमुलेसन हुँदैछ यसमा पनि साइडवेज बसेको छ। यो दुइटाको बिचमा बसेर एकुमुलेसन भएर यो माथिकोलाई ब्रेक गऱ्यो भने राम्रो, तल ब्रेक गऱ्यो भने अझै तल आउन सक्ने सम्भावना देख्छु। एमकेएचएल फलिङमै छ है, फलिङ छ, आज चाहिँ मजाले झरेको रहेछ 4%ले। एमकेजेसी पनि पूर्ण रूपले साइडवेजमै बसेको छ है। एमएमकेजेएल अझै पनि फलिङमै छ है। एमएसएचएल अझै पनि फलिङमै छ, एमएसएचएल है फलिङमै छ। एनजिपिएल पहिलो सपोर्ट तोड्यो, दोस्रो सपोर्ट यो। एनएचडिएल सपोर्टमै साइडवेज बसेको छ। एनएचपिसी सपोर्ट एरियामा साइडवेज बसेको भन्दा माथि छ है, सपोर्ट एरियाभन्दा माथि छ। एनएचपिसी सपोर्ट एरियाभन्दा माथि छ, 277 सपोर्ट, 277भन्दा तल गयो भने अलि नराम्रो देखिन्छ, नत्र भने ठिक छ है। एनएचपिसी। न्यादी पनि एकदमै साइडवेज बसेको छ। पिएचसिएल यो पनि साइडवेज बसेको छ है त। पिएमएचपिएल पनि एकदम साइडवेज बसेको छ। पिपिसिएल पनि फलिङमा छ, योसम्मको सपोर्ट आउँछ। पिपिएल पनि साइडवेज बसेको छ। राधी पनि सपोर्ट एरियामा साइडवेज बस्न थालेको छ।
रावा पनि साइडवेजमै बसेको छ। आरएफपिएल पनि सपोर्ट एरियाभन्दा मुनि छ है। दुइटै सपोर्टभन्दा मुनि आएको छ। सपोर्ट चाहिँ यतातिर हेर्न सकिन्छ है। अनि त्यस पछाडि आरएचजिसिएल पनि सपोर्ट एरियामा साइडवेज बसेको छ। आरएचजिसिएल सपोर्ट एरियामा साइडवेज बसेर एकुमुलेसन भइरहेको छ है त। आरएचपिएल पनि पूर्ण रूपले साइडवेज बसेको छ है त। आरएचपिएल पनि सपोर्टभन्दा मुनि नै छ। रिदीको सपोर्टभन्दा माथि छ है। यो सपोर्टलाई तोड्यो भने नराम्रो देखिन्छ, यो पनि तलै आउन सक्ने सम्भावना देख्छु है। आरएलइएल पनि फलिङ छ। रुरु पनि पूर्ण रूपले साइडवेज बसेको छ है त। अनि साहसको पहिलो सपोर्ट यो, दोस्रो सपोर्ट यो है। अनि सानबी पनि अझै पनि फलिङमै छ, सपोर्टभन्दा मुनि छ। एसजिएससी पनि पूर्ण रूपले सपोर्टमा आइरहेको छ है त। सपोर्टमा आइरहेको छ। सपोर्टभन्दा यो माथिको इएमए सपोर्टभन्दा मुनि छ। तलको हाम्रो यो सपोर्टमा चाहिँ बस्न आएको छ। अब हेरौँ भोलि फर्किन्छ कि नै। एसएचइएलको पहिलो सपोर्ट तोडेको छ, अबको सपोर्ट चाहिँ यो हो। हेरौँ भोलि साइडवेज पनि बसेको छ। एसएचपिसी पनि पूर्ण रूपले साइडवेज बसेको छ। एससिक्लेस पनि पूर्ण रूपले साइडवेज छ, फलिङमै छ है। एसजेसिएल पनि एकुमुलेसनको फेजमै छ यो पनि है त। अनि एसकेएचएल पनि तपाईँको आज सेलिङ देखेको छ, ध्यान दिनु होला। एसकेएचएल पनि उ छ, सेलिङमै छ। एसएमएच पनि फलिङमै छ अझै पनि है। एसएमएचएल पनि अझै पनि साइडवेज बसेको छ। एसएमजेसी पनि अझै पनि तपाईँको साइडवेज बसेको छ है। अनि त्यस पछाडि एसओएचएल पनि अझै पनि फलिङमै देखिन थालेको छ, तर आज चाहिँ इन्डिसिजन क्यान्डल बनेको छ है त। एसपिसी पनि फलिङमै छ अझै पनि। एसपिडिएल पनि फलिङ छ, पहिलो दोस्रो सपोर्ट चाहिँ यो। एसपिएचएल पनि पूर्ण रूपले साइडवेजमा बसेको छ। एसपिएल पनि साइडवेजमा बसेको छ। एसएसएचएल पनि सपोर्टभन्दा माथि नै छ। तमोर पनि साइडवेज बसेको छ है। टिपिसी पनि साइडवेज, मस्तसँग साइडवेज बसेको छ। टिएसएचएल पनि सपोर्टमै छ, यो सपोर्टमा त छ तर इएमए भन्दा धेरै तल छ है त। अनि टिबिसिएल सपोर्ट ब्रेक गरेको छ, यो सपोर्टमा आउन सक्ने सम्भावना देख्छु है। अनि युएवा पनि सपोर्टभन्दा मुनि गएको छ, एउटा पहिलो सपोर्ट, दोस्रो सपोर्ट चाहिँ यो। युएलएससी पनि साइडवेज बसेको छ। युएमएचएल पनि यो सपोर्टभन्दा माथि छ, ठिकै छ, तर यहीँनिर आउन सक्ने सम्भावना देख्छु है। माथि माथि बस्न त बसेको छ, सपोर्ट चाहिँ एउटा फेरि सपोर्ट यो हो है त। हेरौँ है त अहिलेलाई। युएमआरएच अझै पनि इएमए भन्दा मुनि नै छ है त। युएनएचपिएल पनि सपोर्ट साइडवेज बसेको छ। युपिसिएल पनि यो एरियामा साइडवेज बसेको छ है त। अनि अप्पर पनि अब यो एरियामा आउन सक्ने सम्भावना देख्छु। युएसएचइसी पनि सपोर्टभन्दा मुनि नै छ है। युएसएचएलले पनि सपोर्टभन्दा मुनि देखिएको छ। भिएलयुसिएलमा पनि सपोर्ट एरियामै साइडवेज बस्न थालेको छ। अनि यस पछाडि अब हामी जाउँ इन्भेस्टमेन्टमा। बिबिसी पर्दैन भनिरहेको छु है, साइडवेजमा छ। सिएचडिसी साइडवेजमा छ। सिआइटी साइडवेजमा छ, इएमए भन्दा मुनि नै छ है। अनि इएनएल इएमए भन्दा मुनि नै छ है। हाथवे इएमए भन्दा मुनि छ, सपोर्टमै छ। एचआइडिसिएल एकुमुलेसन भइरहेको छ। एचआइडिसिएल पी पहिलो सपोर्ट तोड्यो, दोस्रो सपोर्ट यो है। नेफ्रा पनि तपाईँको साइडवेज बसेको छ है। एनआरएनको सपोर्ट यही नै हो। एसटिसी सपोर्ट यही नै हो है। अब यस पछाडि हामी जाउँ लाइफ इन्सुरेन्समा। एएलआइसिएल सपोर्ट एरियामा साइडवेज, सिएलआई सपोर्ट एरियामा साइडवेज, क्रेस्ट पनि सपोर्ट एरियामा साइडवेज, जिएमएलआई सपोर्ट एरियाभन्दा मुनि गएको छ है त। अनि एचएलआई सपोर्ट एरियामा साइडवेज बसेको छ अझै पनि है। यो इएमए भन्दा त धेरै मुनि गइसकेको छ है। अझै पनि फलिङमै देखिएको छ है त। सिएल एचएलआई। आइएलआई पनि अझै पनि साइडवेजमै छ। एलआइसिएन पनि अझै पनि साइडवेजमा छ। एनएलआइसी पनि अझै पनि साइडवेजमा छ। एनएलआइसिएल पनि सपोर्ट एरियामा साइडवेज। पिएमएलआई पनि साइडवेजमै बसेको छ। आरएनएलआई पनि साइडवेजमै बसेको छ। एसजेएलआइसी पनि साइडवेजमा बसेको छ। एसएनएलआई पनि साइडवेजमा बसेको छ है। अनि त्यस पछाडि एसआरएलआईमा के देखेको छ? एसआरएलआईमा पनि साइडवेजमै बसेको छ है त।
लाइफ इन्सुरेन्स पछाडि म्यानुफ्याक्चरिङमा जाउँ। म्यानुफ्याक्चरिङमा जाँदाखेरि बिएनएल इएमएभन्दा मुनि, बिएनटी इएमएभन्दा मुनि नै छ। जिसिआइएल साइडवेजमा एकुमुलेसन भइरहेको छ। एचडिएल सपोर्ट चाहिँ यही नै हो, अब 1131 है। यो एरिया भनेको टोटल्ली सपोर्ट एरिया हो क्या यो एरियामा है। अब यहाँसम्म चाहिँ इएमएलाई छोडेको थिएन, हेर्नुहोस् त, यति भयो इएमएमा साइडवेज थियो, गयो माथि, फेरि आयो इएमएमै साइडवेज बस्यो, फेरि आएको थियो, फेरि इएमएलाई टच गरेर फेरि पनि फलिङ दिएको छ, फेरि पनि यसलाई टच गरेर यो इएमएलाई सपोर्ट लिन जान सक्ने सम्भावना धेरै देख्छु। ओएमपिएल साइडवेज बसेको छ, पिसिआइएल बढिरहेको छ, आरएसएमएल फलिङ आज चाहिँ बढेकै छ है। सागर साइडवेज, एसएआइएल पनि सपोर्ट एरियामै छ। सर्वोत्तम सपोर्ट एरिया ब्रेक गरेको छ यसले है। शिवम पनि सपोर्ट एरियाभन्दा माथि नै छ, मेन सपोर्टभन्दा है। सोनाले पनि सपोर्ट एरिया तोडेर तल झरेको छ, 440मा आएछ। एसवाई प्यानलले पनि सपोर्ट एरिया ब्रेक गरेर झरिरहेको छ है। युएनएल युनिलिभरमा के छ? युएनएलमा तपाईँको सपोर्टभन्दा मुनि छ है त। म्यानुफ्याक्चरिङ पछाडि माइक्रोमा जाउँ। माइक्रोमा जाँदाखेरि एसिएल बिएसएल एकुमुलेसन फेजमै छ, एएलबिएसएल यो पनि एकुमुलेसन फेजमा, तर सपोर्ट तोडेको छ यसले, अबको सपोर्ट यो। एनएलबी पनि सपोर्टभन्दा माथि नै छ, ठिकै छ। अभियान पनि साइडवेज बस्न थाल्यो, अब चाहिँ यो एरियामा साइडवेज बस्छ, बसेर फेरि माथि ब्रेक गरे माथि, नत्र भने तल है। सिबिबिएल साइडवेज बसेको छ, सिवाइसिएल पनि एकुमुलेसन फेजमा, डिडिबिएल पनि एकुमुलेसन फेजमै छ, डिएलबिएस पनि एकुमुलेसन फेजमा छ, सपोर्टभन्दा मुनि छ। एफएमडिबिएल पनि एकुमुलेसन फेजमा छ, सपोर्टभन्दा मुनि नै छ। फरवार्ड पनि आज सपोर्टभन्दा मुनि झरेको छ। जिबिएलबिएस पनि सपोर्ट एरियाभन्दा मुनि छ, साइडवेज बसेको छ। अनि जिआइएलबी पनि सपोर्ट एरियामा साइडवेज छ, जिएलबिएसएल पनि सपोर्ट एरियामै तल छ है त। यो जिएमएफबिएस पनि सपोर्ट एरियाभन्दा मुनि छ, एचएलबिएसएल सपोर्ट एरियाभन्दा मुनि छ यो पनि है, एकुमुलेसनको फेजमै छ है। अनि आइएलबिएस हेर्नुहोस्, यो पूर्ण रूपले एकुमुलेसन भइरहेको छ। जेएसबिबिएल पनि पूर्ण रूपले एकुमुलेसन भइरहेको छ, केएमसिडिबी पनि पूर्ण रूपले एकुमुलेसन भइरहेको छ। अनि त्यस पछाडि एलएलबिएस एकुमुलेसन फेजमै छ, मातृ एकुमुलेसन फेजमै छ, मेरो पनि एकुमुलेसन फेजमै छ, माइक्रो फाइनेन्स पनि टोटल्ली एकुमुलेसन फेजमा छ, एमएलबिबिएल पनि एकुमुलेसन फेजमै छ, सपोर्टभन्दा मुनि छ है, ध्यान दिनु होला। एमएलबिएस पनि एकुमुलेसनको फेजमै छ, सपोर्टभन्दा मुनि छ। एमएसएलबी पनि एकुमुलेसन फेजमै छ, नाडेप पनि एकुमुलेसन फेजमै छ है त, सपोर्टभन्दा मुनि छ। नेस्डो पनि सपोर्ट एरियाभन्दा मुनि छ एकुमुलेसन फेजमा। एनआइसिएल बिएसएल पनि सपोर्ट एरियामा साइडवेज बस्न थालेको छ यो पनि है। एनएमबिएमएफ पनि सपोर्ट एरियामा साइडवेज बस्न थालेको छ। एनएमएफबिएस पनि सपोर्ट एरियामा साइडवेज छ, सपोर्टभन्दा त मुनि छ, इएमए सपोर्टभन्दा है, साइडवेज बस्न थालेको छ। एनएमएलबिबिएल पनि सपोर्ट एरियामा साइडवेज बस्छ, एकुमुलेसन भइरहेको छ यसमा पनि। एनयुबिएल पनि पूर्ण रूपले एकुमुलेसन फेजमा छ, आरएसडिएस पनि पूर्ण रूपले एकुमुलेसन फेजमै छ, एसएचएलबी पनि अझ फलिङमै छ, यो पनि एकुमुलेसन गर्दै फलिङ है। एसकेबिबिएल आज माथि बढेको थियो, त्यही पनि सेलिङ प्रेसर आएर एकुमुलेसन फेजमै छ, यो पनि साइडवेज छ है। एसएलबिएसएल पनि फलिङमा छ यो त पूर्ण रूपले है, सपोर्ट पनि ब्रेक गरेर झरेको छ। समतामा तपाईँको साइडवेज बसेको छ है त, इएमए सपोर्टभन्दा मुनि छ। एसएमबी एकुमुलेसन फेजमा, एसएमएफबिएस अझै पनि एकुमुलेसन फेजमा, स्वस्तिक सपोर्ट एरियामा साइडवेज छ, एसडब्लुबिबिएल साइडवेज बसेको छ, एसडब्लुएमएफ साइडवेज बसेको छ पूर्ण रूपले एकुमुलेसनमा। युएनएलबी पनि अझै पनि फलिङमै छ, ठिकै छ। आज ग्रिन क्यान्डल, युएलबिएसएल ग्रिन क्यान्डल छ तर सपोर्टमै छ है। युएसएलबी पनि फलिङमै छ है। भिएलबिएस एकुमुलेसन फेजमा छ यो पनि। अनि विन लघु वित्त, विन लघु वित्तमा पनि एकुमुलेसन फेजमै छ है त। यो पछाडि नन लाइफ, नन लाइफमा एचइआई एकुमुलेसन फेजमै छ, आइजिआई पनि एकुमुलेसन फेजमा छ, एनआइसिएल पनि एकुमुलेसन फेजमा छ, एनआइएल पनि एकुमुलेसन फेजमै छ, एनएलजी पनि तल आएर चाहिँ यहाँनिर आएर एकुमुलेसन भइरहेको छ है। एनएमआइसी पनि अझै पनि फलिङमै छ, सपोर्ट एरियामा छ। नन लाइफको त्यो भइहाल्यो। प्रिन्ट पनि सपोर्ट एरियामा साइडवेज छ है। आरबिसिएल पनि सपोर्ट एरियामा साइडवेज, सेलिगो पनि सपोर्ट एरियामा साइडवेज, एसआइसिएल पनि सपोर्ट एरियामा साइडवेज, एसपिआइएल पनि सपोर्ट एरियामा साइडवेज छ, युएआइएल पनि सपोर्ट एरियामा साइडवेज छ त है त, सपोर्ट एरियाभन्दा मुनि नै छ है। अब यस पछाडि अदर्समा जाउँ। एचआरएल पनि तपाईँको सपोर्ट एरियामा आएर आज ग्रिन क्यान्डल चाहिँ बनेको रहेछ, तर पनि पूर्ण रूपले ठिक छ है। अब यो टार्गेट चाहिँ यहीँनिर हुन्छ, यदि यहाँबाट बढ्यो भनेपछि, बढेन भनेपछि यो यहीँबाट साइडवेज बसेर फेरि तल ब्रेक पनि गर्न सक्छ, ध्यान दिनु होला है। झापा आज पनि लास्ट उसमा बढेको रहेछ है, 1700 अब लगभग 1700को आसपास पुगेको रहेछ है। एमकेसिएल पनि तपाईँको सपोर्ट एरियाभन्दा मुनि छ। झापा हेर्नुहोस्, यसलाई सपोर्ट लिएर गएको छ, यो टार्गेट मिट गर्यो, अबको टार्गेट यो मिट गर्ला, अनि त्यस पछाडि हेर्न सकिन्छ है, ख्याल गर्नु होला। एनआरआइसी पनि फलिङमै छ अझै पनि, एनआरएम पनि फलिङमै छ अझै पनि, एनटिसी साइडवेज बसेको छ, एनडब्लुसिएल पूर्ण रूपले साइडवेज बसेको छ है। अदर्सको त्यो भइहाल्यो। प्योर पनि साइडवेज बसेको छ, टिटिएल पनि साइडवेज बसेको छ। तपाईँहरूलाई मैले इएमएको साइकोलोजीहरू भन्न खोजेको, इएमए प्रयोग गरेर पनि हामीहरूले स्टकहरू बाई सेल गर्न सकिन्छ है। इएमए एउटा डिसिप्लिनका साथ, पूर्ण रूपले डिसिप्लिनका साथ बसेर अगाडि बढ्यौँ भने हामीहरूले इएमएले बाई भनेको ठाउँमा बाई गर्ने, सेल भनेको ठाउँमा सेल गर्ने गर्नुपर्ने हुन्छ र त्यस्तो भयो भने हामीहरू प्रफिट खान सकिन्छ। र मैले भनेको कुरालाई लिएर स्टकहरू बाई सेल नगर्नु होला, शिक्षाको रूपमा मात्रै लिइदिनु होला यो भिडियोलाई चाहिँ है। कमेन्ट्स कस्तो छ भिडियो, कमेन्ट सेक्सनमा कमेन्ट पनि गरिदिनु होला, लाइक सेयर पनि गरिदिनु होला है त। हस् त हजुर, धन्यवाद।